जो मान्छेले कन्ट्रोल गर्नु परमेश्वरको उपस्थितिमा सक्दैन नि, त्यो अलिअलि घुँडा घुँडा अनि कमर कमर मात्रै डुबेको हो। जो मान्छेले परमेश्वरको उपस्थितिमा कन्ट्रोल गर्दैन त्यो मान्छे चाहिँ अलिअलि मात्रै डुबेको हो। जो मान्छेले भित्र परमेश्वरको उपस्थितिमा डुबेर बस्छ त्यो मान्छेले आफूलाई सबैलाई अनुशासित राख्छ। जबसम्म हामी क्रुसमा चढ्दैनौँ तबसम्म कहिले पनि येशूलाई देख्दैनौँ हामीले। भिडमा चाहिँ नि, भिडले चाहिँ जहिले पनि समस्यालाई देखाउँदछ। जबसम्म हामी क्रुसमा चढ्दैनौँ नि तबसम्म हामी आब्रामको सन्तान बन्दैनौँ। उसकै कोखबाट जन्मेकै मान्छे पनि जबसम्म आफ्नो जीवनलाई बलि दिन चढ्दैन नि तबसम्म सन्तान भएन। यहाँहरू सबैजनालाई विजय येशू ख्रीष्टको नाउँमा जय मसीह। आज यस बिहानी म तपाईँहरूलाई ढिलो नगरिकन परमेश्वरको जीवित वचनमा लगिहाल्नेछु। अनि यो वचनलाई सुरु गर्नुभन्दा अगाडि मैले धेरै अगाडि एउटा यस्तो घटनालाई सुनेको छु अनि त्यो घटनालाई तपाईँलाई भनिकन आजको म वचनलाई सुरु गर्नेछु। अनि एउटा परमेश्वरको दासबाट यो वचन बाँड्दै जाँदा उहाँले यो घटना भन्नुभएको अनि त्यो घटना मलाई साह्रै मनपर्छ। अनि यो सानो नानीको विश्वास यति धेरै छ अनि यो नानीको बारेमा म तपाईँहरूसँग बाँड्न चाहन्छु। के हुन्छ भने एक दिन एउटा सङ्गति सकिन्छ अनि सङ्गति सकेपछि अनि सङ्गति हुँदै गर्दाखेरि आकाश गडरङ गुडुरुङ गरेर कराउन थाल्छ। अनि त्यहाँदेखि पास्टर बाबुले त्यहाँनिर यसरी प्रार्थना गर्नुहुन्छ, प्रभु यो वर्षालाई रोकिदिनुहोस्, यो वर्षालाई रोकिदिनुहोस्, यो वर्षालाई रोकिदिनुहोस् भनिकन पास्टर बाबुले प्रार्थना गरिराखेको हुन्छ। यो पानी आए पनि प्रभु हामीलाई कुनै असर नभएको होस् भनिकन पास्टर बाबुले मजाले कराई गरेर प्रार्थना गरिराख्नुहुन्छ। अनि त्यहाँदेखि त्यो बेला समयमा एउटा परिवारमा एउटा सानो नानी हुन्छ। त्यो परिवारको नानीले चाहिँ के गर्छ भने पानीको लागि प्रार्थना गर्दै गरेको सुनेपछि घर सट्टै जान्छ। अनि घर गइसकेपछि चाहिँ घर जान्छ। अनि घर गइसकेपछि भरे सेवा सकेर अमेन भनिसकेर आफ्नो घरमा जाने बेलामा त त्यो नानी हुँदैन, त्यो नानी हुँदैन। अनि कता गयो भनेर बाबुआमाले खोजिहिँड्छन्, खोजिहिँड्छन्, कता गयो यो नानी भनेर खोजिहिँड्छन्। भरे त कुदेर छाता ओढ्दै बोकेर आउँदै गरेको हुन्छ। अनि त्यहाँदेखि त्यो नानीले यसरी भन्छ, किन तिमी यहाँबाट गरेको? पास्टर बाबुले प्रार्थना गर्दै हुनुहुन्थ्यो पानी पर्छ भनेर, मलाई पानी पर्छ जस्तो लाग्यो अनि छाता लिनु गएको भनेर। नानीले यति धेरै विश्वास गर्यो कि पानी पर्छ मात्रै भन्दाखेरि पनि ऊ कुदेर गयो अनि छाता लिएर आयो नानीले। मलाई योबाट तपाईँलाई के जोड्न चाहन्छु भने एउटा सानो नानीमा पनि त्यति धेरै विश्वास हुन्छ। अनि विश्वास चाहिँ सबैको भित्र हुन्छ। कसैको देखिने गरी विश्वास हुन्छ, कसैको नदेखिने गरी विश्वास हुन्छ। अनि सबैको आफ्नो विश्वास हुन्छ, कसैको शक्तिशाली विश्वास हुन्छ, कसैको कमजोरी विश्वास हुन्छ। अनि थोमसको मलाई बडो उदाहरण दिनु मन लाग्छ यो बेलामा। उसले चाहिँ औँला लगाएर विश्वास गर्यो। कतिजनाले चाहिँ के गर्छ, सुनेर विश्वास गर्छ, कतिले देखेर विश्वास गर्छ, कतिले चाहिँ छामेर विश्वास गर्छ। आज मैले वचन बोल्दै गरेको टपिक यो होइन, र पनि तपाईँलाई म यो भन्न मन लागिरहेको। अनि आज म तपाईँहरूसँग एउटा वचनलाई बोल्न गइरहेको छु। हामी सबैलाई थाहा छ यो बाइबलमा एकदमै यो घटनालाई नजान्ने चाहिँ प्रायः धेरै कम्ती मानिसहरू छ। बाइबल पढ्ने मानिसहरू सबैलाई यो घटना थाहा छ, जसलाई जकाइसको बारेमा हामी सुन्छौँ। जकाइसको बारेमा सबैलाई थाहा छ। अनि यो एउटा चर्चित एउटा घटना हो बाइबलको। अनि तपाईँसँग बाइबल छ भने लुकाको किताब 19 अध्यायको 1 देखि 10 सम्म यो घटनालाई लेखिएको छ। अनि यो घटनालाई मैले एम्फासाइज गरेर, यसलाई मैले बढाएर, अनि यसलाई मैले एक्सप्लेन गरेर यसलाई मैले के गरेको छु भने रियालिटी अफ लाइफ है, जीवनको यथार्थ भन्ने विषयमा आज म तपाईँहरूसँग बोल्न गइरहेको छु। आज मैले यो कुरालाई बोल्नुभन्दा अगाडि म तपाईँहरूसँग केही कुराहरू गर्न गइरहेको छु। यो यहाँनिर लुकाले यो सुसमाचार लेख्दै जाँदाखेरि यो घटनालाई उल्लेखित गरेको छ 19 अध्यायमा। अनि यहाँनिर चाहिँ धेरै जीवनको यथार्थको कुराहरू छ। अघि मैले हिजो बेलुका जसै प्रार्थना गरिराखेको थिएँ कोठामा बसेर, जसै प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मैले यही नदीको पानीको विषयमा मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु मलाई तपाईँको उपस्थितिमा डुबाउनुहोस्, तपाईँको उपस्थितिमा मलाई डुबाउनुहोस् भनेर। अनि एकछिन पछाडि मलाई फेरि यस्तो प्रश्न आयो, प्रभु म डुबेपछि फेरि कसरी संसारलाई देख्ने भन्ने कुरा आयो। अनि मलाई यो तपाईँहरूलाई आज के भन्न चाहन्छु भने हामी चाहिँ कतिचोटि चाहिँ अलिअलि मात्रै डुब्न चाहन्छौँ, घुँडा घुँडा मात्रै डुब्न चाहन्छौँ, कम्मर कम्मर मात्रै डुब्न चाहन्छौँ, कि त कुमकुमसम्म मात्रै डुब्न चाहन्छौँ। प्रभुको उपस्थितिभित्र गहिरैभित्र डुब्न जाँदैनौँ। हामी धेरैजनालाई स्विमिङ खेल्न आउँछ। म तपाईँहरूलाई के उदाहरण दिन्छु, स्विमिङ खेल्न आउने मान्छेले नि सबै डुब्दाखेरि पनि उसले के गर्छ, सबै डुब्दाखेरि पनि के गर्छ, ऊ आफ्नो एकदमै आफ्नो जिउलाई कन्ट्रोल गरेर बस्न सक्छ।
मैले भनेको बुझ्नुहोस् है, स्विमिङ खेल्ने मान्छेले, जो मान्छेले पौडी खेल्छ त्यो मान्छेले चाहिँ पानीभित्र डुब्दा पनि उसले आफ्नो जिउलाई कन्ट्रोल गरेर बस्न सक्छ। परमेश्वरको उपस्थितिमा भित्र बस्दा पनि मान्छेले आफूलाई कन्ट्रोल गरेर बस्न सक्नुपर्छ। जो मान्छेले कन्ट्रोल गर्नु परमेश्वरको उपस्थितिमा सक्दैन नि, त्यो अलिअलि घुँडा घुँडा अनि कमर कमर मात्रै डुबेको हो। जो मान्छेले परमेश्वरको उपस्थितिमा कन्ट्रोल गर्दैन त्यो मान्छे चाहिँ अलिअलि मात्रै डुबेको हो। जो मान्छेले भित्र परमेश्वरको उपस्थितिमा डुबेर बस्छ त्यो मान्छेले आफूलाई सबैलाई अनुशासित राख्छ, हामीले बडो अनुशासित राख्छ। आज म तपाईँहरूलाई भन्दैछु रियालिटी अफ लाइफ, हाम्रो जीवनको यथार्थ कुरा हो। यो मैले भन्नै पर्छ, तपाईँको अगाडि म आएर भयङ्कर हुनु होइन। म पनि कतिचोटि परमेश्वरको उपस्थितिमा बस्न सक्दिनँ। मलाई के हुन्छ, कसो हुन्छ, के भएर हुन्छ, भित्र खुल्दुली हुन्छ कि आँखा हेर्नु मन लाग्छ कि कसैलाई बोल्नु मन लाग्छ कि मोबाइल हेर्नु मन लाग्छ कि के गर्नु मन लाग्छ परमेश्वरको उपस्थितिमा मलाई पनि त्यस्तो हुन्छ। अनि यो चाहिँ के भएको रहेछ भने समस्या प्रिय हो, हाम्रो भित्र भएको कुरा बाहिर निस्किएको रियालिटी चाहिँ नि हामीले बाहिर चाहिँ जस्तो पनि देख्नुहुन्छ तपाईँले। म चाहिँ अहिले राम्रो लुगा लगाएर आएको छु, अगाडि माइकमा ठुलो स्वरले बोल्दैछु अनि म प्रचार गर्दैछु, तपाईँले मलाई राम्रो देख्नुहुन्छ, तर मेरो भित्रीको कुरा चाहिँ बाहिर प्रकट भयो भने तपाईँले मलाई असली निक्नुहुन्छ। परमेश्वरले चाहिँ नि भित्रको कुरा बाहिर निकालेको मन पराउनुहुन्छ अनि भित्रको कुरा जे छ भित्र बाहिर निकालेको कुरा मन पराउनुहुन्छ। आज जक्काइसले पनि आज उसको भित्र जे थियो त्यो कुरालाई बाहिर निकालेको छ। आज हामी त्यो घटनालाई हामी हेर्न गइरहेका छौँ। तपाईँसँग बाइबल छ भने तपाईँले निकाल्नुहोस्। लुकाको किताब 19 अध्यायलाई हामी पढ्नेछौँ। 1 देखि 10 सम्मलाई म पढ्नेछु, तपाईँहरू मसँग सँगसँगै तपाईँले पढ्न सक्नुहुनेछ। हामी सबैले सँगै पढ्नेछौँ अनि हामी सबैले आफैले सबै सँगै पढ्नेछौँ। ल, येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जक्काइस नाउँ भएको एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्का भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर गए। एउटा अंजीरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जक्काइस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिमी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले त्यो देखे, तिनीहरूले सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुन लाग्न गए। जक्काइसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु र केहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। तपाईँले मैले भन्दा छिटो पढिसक्नुभयो होला, म अलिक ढिलो पढ्छु। यहाँनिर यस्तो एउटा घटना छ प्रिय हो। जब यहाँनिर यो लेखकले लुकाको सुसमाचार लुकाले नै लेखेको हो, अनि उसले आफ्नो यो घटनालाई लेख्दै गर्दाखेरि येशू यरीहोमा प्रवेश गरेर भनेर यरीहो भन्ने सहरलाई, यरीहो भन्ने ठाउँलाई चाहिँ यहाँनिर उल्लेखित गरिएको छ। तपाईँले पुरानो नियममा यरीहो भन्ने ठाउँलाई तपाईँले हेर्नुभयो भने यरीहो यहाँ नयाँ नियममा यरीहो भनेर लेखिएको छ। अनि त्यहाँदेखि पुरानो नियमको यरीहोमा तपाईँले हेर्नुभयो भने त्यहाँ यरीहो यहोशूको पुस्तकमा यरीहोको वर्णन गरिएको छ। यरीहोको पुस्तकमा, यहोशूको पुस्तकमा यरीहोको वर्णन गरिएको छ। यो यरीहोमा भएर जाँदै हुनुहुन्थ्यो भनेर किन यो ठाउँलाई किटाणु गर्नुभएको? हामीलाई यसलाई यो प्रश्न चिन्ह आउँछ हाम्रो जीवनमा। अनि यहाँनिर एउटा मानिस थियो, कर उठाउने मानिस थियो। अनि त्यो कर उठाउने मानिस चाहिँ एकदमै अरूलाई थिचोमिचो गरिकन उसले कर उठाउँथ्यो। अनि ट्याक्स कलेक्टरहरू चाहिँ त्यस्तो हुन्छ। अनि एकाउन्टेन्टकोमा तपाईँले जानुभयो भने तपाईँ र अर्को साथी बराबर जानुभयो भने के गर्छ, तपाईँलाई अलिकति धेरै दिन्छ, अर्कोलाई कम्ती दिन्छ, कि तपाईँलाई कम्ती दिन्छ, अर्कोलाई धेरै दिन्छ। ट्याक्सले जतिसम्म आफूलाई दाँच्न सक्यो त्यति नै दाँचेर लिन्छ। ट्याक्स उठाउने मान्छेहरू त्यस्तो हुन्छ। धेरै राम्रो ट्याक्स उठाउने मान्छेहरू हुँदैन है। जति नै कडा नियम भए पनि ट्याक्स उठाउने मान्छेले निकै मजाले हामीलाई तल पारिरहेको हुन्छ। हाम्रो आउनुपर्ने कुराहरू पनि कतिचोटि दिँदैन ट्याक्स उठाउने मान्छेहरूले। यो एउटा यस्तो मानिस थियो अनि जकाइस भन्ने नाम गरेको मानिस थियो। अनि यो जकाइसको अर्थ चाहिँ एकदमै राम्रो रहेछ, इनोसेन्ट वान प्योर भन्ने रहेछ। इनोसेन्ट भनेको एकदमै अन्जान अनि एउटा शुद्ध भनेको रहेछ जकाइस भनेको। उसको आमाले उसलाई नाम राखिदियो, तर उसले उसको नामको अर्थलाई भुलिदियो। ऊ बढ्दै जाने क्रममा उसको नाउँको अर्थलाई उसले भुलिदियो। त्यसरी नै पुरानो नियममा तपाईँले हेर्नुभयो भने यहोशूले के गरेको छ भने आफ्नो जासुसलाई चाहिँ आफ्नो यो काम गरेर त्यहाँ जासुसलाई चाहिँ त्यो यरीहोको ठाउँमा चाहिँ पठाएको हुन्छ। अनि त्यहाँ पठाउँदाखेरि चाहिँ राहाब भन्ने एउटा बेसियाले, हेर्नुहोस् है, जकाइस भन्ने एउटा कर उठाउने मान्छे छ एकतिर। नयाँ नियममा आएर हेर्नुभयो भने पुरानो नियममा एक्ज्याक्टली यरीहोको ठाउँमा फेरि राहाब भन्ने एउटा बेसिया छ। अनि राहाबको अर्थ पनि के हो भने गहिराई अनि चौडाइ हो। जो त्यसले गहिराईको कुरालाई पनि देख्न सक्छ अनि चौडाइ पनि छ अनि त्यो लम्बाइ पनि हो राहाब भनेको चाहिँ। अनि यहाँनिर तपाईँले जकाइसको कुरा देख्नुभयो भने जकाइस भनेको चाहिँ एउटा अन्जान अनि एउटा शुद्ध भनेको। तपाईँले एक्ज्याक्टली यही येशूको किताबमा हेर्नुहोस्, पुरानो नियममा हेर्नुहोस्, त्यसले के देखाउँछ भने ऊ यरीहोको सहरमा जाँदै गर्दाखेरि राहाब बेसियालाई भेट्छ। अनि येशू पनि यरीहोको सहर भएर जाँदै गर्दाखेरि जकाइसलाई भेट्नुहुन्छ। राहाब मात्रै यस्तो एउटा बेसिया हो, त्यसले आफ्नो सारा सन्तानलाई उसले बचाएकी छे। के गरेर भने त्यो जासुसलाई उसले लुकाउँछे, जासुसलाई त्यहाँ लुकाउँछे। त्यहाँको यरीहोको राजा आएर भन्छ बोलाएर, यसलाई के गरेको, तैँले मान्छेहरू लुकाएको छस्, लिएर आइज भन्दाखेरि उनीहरू आएको थिए तर गइसके भनेर उसले ढाँट्छे। त्यो मान्छेहरूलाई जासुसलाई माथिल्लो कौसीमा लगेर लुकाउँछे। अनि त्यो गरेको कारणले गर्दा यहोशूले के गर्छ, त्यसको परिवारलाई नमार, सन्तानलाई नमार, अनि त्यसले उद्धार पाउँछे। त्यतिखेर उद्धार पाउँछ त्यसले, उसले आफ्नो मृत्युबाट जोगिन्छ। उसको राहाबको जसरी जोगिन्छ नि, तपाईँले राहाबको जेनोलोजीलाई हेर्दै आउनुभयो भने नि येशू ख्रीष्टसँग जोडिएको छ। बेसियाको उसको पुस्तालाई हेर्दै आउनुभयो भने तपाईँले बोधसँग जोडिएको छ, दाउदसँग जोडिएको छ, येशू ख्रीष्टसँग जोडिएको छ। अब तपाईँले जकाइसको कुरा गर्नुहोस्। जकाइसलाई नि यहाँ बाइबलमा लेखकले पुड्को भनेर किन उल्लेखित गरेको? ऊ पुड्को मान्छेलाई पुड्को भनिराख्नु पर्ने थिएन, तर बाइबलमा यसरी भनेको छ, पुड्को भएको कारणले गर्दा ऊ रुखमा चढेर गयो अनि उसले हेऱ्यो। उसले पुड्को भन्ने जकाइस पनि नाम लगाएको छ, धनी मान्छे पनि नाम लगाएको छ, ऊ ट्याक्स कलेक्टर पनि हो, कर उठाउनेको एउटा मालिक पनि हो भनेको छ। अनि फेरि ऊ के थियो, पुड्को पनि थियो भनेको छ। तपाईँले यही अध्यायमा, यही लुकाको किताब 18 अध्यायमा तपाईँले जानुभयो भने, 24 अध्यायमा तपाईँले हेर्नुभयो भने के भनेको छ भने धनी मान्छेलाई चाहिँ स्वर्गको राज्यमा छिर्नुभन्दा चाहिँ के अरे क्यामललाई, ऊँटलाई चाहिँ सियोको नार्तीबाट छिर्नु सजिलो हुन्छ भनेको छ। धनी मान्छेलाई हेर्नुहोस् है, जब धनी मान्छे चाहिँ तबसम्म घट्दैन, जब धनी मान्छे चाहिँ जबसम्म ऊ तलको होचिँदैन, उसलाई स्वर्गको राज्यमा छिर्न गाह्रो हुन्छ। यहाँनिर पुड्के भनेको उसलाई उसको स्वाभाविक ऊ फिजिकली पुड्के छ, तर उसले चाहिँ ऊ घटेको छ। यहाँनिर यो कथालाई तपाईँले हेर्नुभयो भने ऊ एकदमै तल घटेको छ। जकाइसले के देख्छ यो कथामा? येशूलाई देख्छ। येशूले कसलाई देख्नुहुन्छ? जकाइसलाई देख्नुहुन्छ। तर त्यो भिडले कसलाई देख्छ थाहा छ प्रिय हो? त्यो पापी जकाइसको घरमा त्यो भिडले चाहिँ के देख्छ भने अब यो जकाइसले, यो पापी मान्छेले येशूलाई सत्कार गर्दैछ घरमा। भिडले चाहिँ जहिले पनि नकारात्मक कुरा मात्रै देख्छ प्रिय हो। यो बाइबलमा यति मिठो एउटा कुरा भनेको छ, किन थाहा छैन, जकाइसले परैदेखि देखिराखेको थियो होला उसले। एकदमै यसको मैले भिडियो हेरिरहेको थिएँ, म जहिले पनि यो कथाको भिडियो हेर्छु जहिले पनि, अनि त्यो भिडियो हेर्दै गर्दा चाहिँ मलाई चाहिँ के हुन्छ भने त्यो एक्ज्याक्टली म कथामा पस्छु कि कस्तो भएको थियो होला भन्ने कथामा पस्छु। अनि त्यो कथा मैले भिडियो हेर्दै थियो, जक्काइस चाहिँ सानो हुँदो रहेछ। अनि त्यो कथामा जसरी नै यो पुरा यस्तै भिड लड्दै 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 आउँछ, यस्तो ठेल्दै ठेल्दै आउँछ, अनि येशूलाई यस्तो आउँछ, मान्छेहरू पुरा बडीगार्डहरू छेउछेउमा यस्तो यस्तो हुन्छ। अनि त्यहाँदेखि येशूलाई देख्न सक्दैन, अनि फनक्कै फर्किन्छ। अनि त्यहाँदेखि स्पिड कुदेर गएर एउटा रुखमा गएर बामे सरेर यस्तरी हेरिराखेको हुन्छ। तर कथामा एउटा मजाको कुरा त मलाई थाहा छ, जक्काइसले नि येशू येशू भनेर कराएन। येशूले के भन्नुभयो? त्यो ठाउँमा जानुभयो। एउटा मजाको पार्ट चाहिँ नि येशूले पहिले जक्काइसलाई देख्नुभयो। जक्काइसले देखे पनि नि बोलाएन, तर येशूले चाहिँ के भन्नुभयो? जक्काइस ओर्लेर आऊ भन्नुभयो। मलाई साह्रै टचिङ लाग्यो। येशूले चाहिँ जक्काइसलाई बोलाउनु भयो।
जकाइसले बोलाएन। तपाईँ अनि मलाई नि यो कथाले के देखाउँछ भने येशूले तपाईँ र मलाई बोलाएको, तपाईँ र मैले येशूलाई हाम्रो जीवनमा बोलाएको होइन। हामी पापी छँदै उहाँले हामीलाई के गर्नुभयो? प्रेम गर्नुभएको। अनि येशूलाई भिडले के भन्न थाले, तपाईँ पापीको घरमा किन खान जाने, जानु हुँदैन, तपाईँ खानु जानु हुँदैन। अनि हिब्रू भाषामा नि एडोनाई भनेको चाहिँ नि my lord भनेको, my Lord is my saviour, Adonai भनेको। जब यो एडोनाई भन्ने शब्द प्रयोग हुन्छ नि, यलोहिम भन्ने शब्द प्रयोग हुन्छ बाइबलमा, एकदमै एकदमै नजिक भएको महसुस हुन्छ। जसले त्यसरी भन्छ नि, एडोनाई भन्छ नि, यलोहिम भन्छ नि, हे मेरो आब्बा, मेरो पिता भन्छ नि। आज जकाइसले नि त्यो भन्न थालेको छ। यहाँ जकाइसको एक्सन, 7वटा एक्सन देख्न सक्नुहुन्छ तपाईँले। जकाइसले के गर्यो येशूलाई हेर्नको लागि? यहाँ 7वटा, एक्ज्याक्टली 7वटा उसले एक्सन गरेको छ। तपाईँले हेर्नुभयो भने मैले यसको राम्ररी टिपेको, के गरेको छ? ऊ दौडेको छ, पहिले ऊ रन गरेको छ, अनि रुखमा चढेको छ, अनि हतार हतार गरेको छ, अनि ऊ तल आएको छ, अनि रिसिप्ट गरेको छ जोयफुल्ली, अनि त्यहाँ उभिएको छ ऊ। अनि उसले लास्टमा के गरेको छ? उसले भनेको छ। मैले इङ्ग्लिस बाइबलबाट टिपेको, रन गरेको छ, क्लेम गरेको छ, हरिड गरेको छ, कम डाउन गरेको छ, उसले रिसिभ जोयफुल्ली गरेको छ येशूलाई, एकदमै आनन्द साथ उसले सत्कार गरेको छ। अनि उसले त्यो कुरालाई बुझेको छ, स्वीकार गरेको छ। अनि अर्को चाहिँ उसले लास्टमा भनेको छ जकाइसले। धेरैचोटि नि हामीले धेरैचोटि चाहिँ के गर्छौँ भने, हामीलाई अस्ति अमनजनले राम्रो इक्जाम्पल दिँदै हुनुहुन्थ्यो, बट्टालाई यस्तो सेक गरेर भित्रबाट पानी भरिएको थियो अनि पानी निस्किँदै थियो। धेरैचोटि नै हामी हाम्रो जीवनमा हामीले के गर्छौँ भने शैतानलाई हामी कति धेरै दोषछौँ, शैतानलाई कति साह्रो दोषछौँ, यसले यसो गर्यो उसो गर्यो भनेर हामी दोषछौँ। धेरैचोटि चाहिँ हाम्रो जीवनमा आफैले आफैलाई बाधा लगाइरहेको हुन्छौँ। त शैतानले हामीलाई केही गरेको हुँदैन, तर हाम्रो बोलीको कारणले के गरिरहेको हुन्छौँ, हामीले आफ्नो जीवनलाई बाधा पुर्याइरहेको हुन्छौँ। धेरैचोटि चाहिँ हामीले चाहिँ हाम्रो जीवनलाई आशिष बोल्नुपर्ने हो, तर हामीले के गरिरहेको हुन्छौँ, हामीले खराब कुरा बोलिरहेको हुन्छौँ। आज तपाईँलाई म यसरी इन्करेज गर्न चाहन्छु, हामी जे कुरा बोल्छौँ त्यो कुरा आजभन्दा पाँच वर्ष पछाडि हाम्रो जीवनमा पुरा हुन जान्छ। एउटा साथी मसँग स्कुल पढ्दाखेरि एउटा साथी यस्तो थियो, उसलाई उसको दाजु ट्याप्पै केस फुलेको थियो, अनि फुले फुले भन्थ्यो उसको दाजुलाई, हाम्रो जेठा दाजुसँग आउँथ्यो। अनि उसको भाइ मसँग पढ्थ्यो, अनि भाइले यसो भन्थ्यो, हेत म त जहिले बुढो भएँ। उसको चाहिँ केस फुलेको थिएन है, कालै थियो। म त बुढो भएँ, म बुढो भएँ, म बुढो भएँ भन्थ्यो, खालि बुढो भयो, हामी त जवान हुँदै बुढो भयो भन्थ्यो, जहिले पनि बुढो भयो भन्थ्यो, बुढो भन्दै भयो। अनि 10 पढिसकियो, उसको केस फुलेको थिएन, जहिले पनि बुढो भयो भन्थे। अनि हामी 12 सकिसकेर हामी पढाउनु गएँ। अनि एक दिन मैले 2-3 वर्ष पछाडि उसलाई भेटाएँ रासन गोदाममा। म त उसलाई देखेर झन्डै पास आउट भयो कि, सेतै फुलेको रहेछ। हेर्नुहोस् है, मैले तपाईँलाई के भन्नु खोज्दैछु भने नि, उसले 3-4 वर्ष अगाडि उसले के गर्दै थियो, बोल्दै थियो जहिले पनि, म बुढो भएँ, म बुढो भएँ, म बुढो भएँ भनेर बोल्दै थियो। तर 4-5 वर्ष पछाडि के भयो, साँच्चीकै बुढो भएछ, के सेतै फुलेछ। आज म तपाईँलाई यो बाटोबाट के भन्न चाहन्छु भने नि, तपाईँहरू म आज के बोल्दैछौँ नि, त्यो तपाईँ मेरो जीवनमा भोलि पुरा हुन्छ। दाजुलाई म इन्करेज गर्छु, दाजुले बेला बेला भन्नुहुन्छ मलाई त डाइमेन्सन के के भइसक्यो भन्नुहुन्छ। हामीले भन्नु हुँदैन, जे बोल्छौँ नि हामी जे बोल्छौँ नि त्यो कुरा हामीलाई हुन पुग्छ। अनि बाइबलले यसरी भन्छ, मिठो कुरा के भन्छ भने नि, हाम्रो बोलीमा चाहिँ जीवनको पनि छ अनि शक्ति मृत्यु पनि छ। हामीले जे बोल्छौँ त्यो कुराहरू हुन पुग्छ। अनि हाम्रो जीवनलाई हामीले आशिष बोल्नु बडो जरुरी हुन्छ। अनि हामीले यो चाहिँ कुरा गर्नुपर्छ, हाम्रो नकारात्मक कुराहरूलाई चाहिँ हामीले क्रिटिसाइज गर्नुपर्छ, एकदमै क्रिटिसाइज गर्नुपर्छ। म जकाइसको कथामा आउँदैछु तपाईँहरूसँग। जसै जकाइसले येशूलाई देख्यो अनि येशूले आउनु भन्नुभयो त तल झरेर आइज। जसै त्यसरी तल झरेर आयो, तल झरेर आएपछि ऊ यति खुसी हुन्छ, ऊ यति खुसी हुन्छ। तपाईँले यो महसुस गर्नुहोस्, आज स्वर्ग अनि पृथ्वीलाई बनाउने येशू चाहिँ कसैको घरमा बास बस्दै हुनुहुन्छ, कसैको घरमा खाना आउँदै हुनुहुन्छ, कसैको पापी घरमा, मान्छे सबैले पापी भनेर सोचेको मान्छेको घरमा आएर के गर्दै हुनुहुन्छ, खाना बस्दै हुनुहुन्छ। तपाईँलाई यो कुराले अचम्म लाग्न सक्छ होला, कसरी हुन सक्छ? तर तपाईँ अनि म जस्तोसुकै भए तापनि येशू चाहिँ तपाईँ र मेरो घरमा आउन सक्नुहुन्छ, हाम्रो घरमा आउन सक्नुहुन्छ। यदि तपाईँ र म चाहिँ येशूलाई जकाइसले जस्तै नि, जकाइसले कति कोसिस गरेको छ प्रभु येशूलाई हेर्नको निम्ति, पुरा गाउँभरि हल्ला चलेको थियो होला। त्यो दिन चाहिँ जकाइसको जीवनमा एउटा भिन्दै खालको घटना हुँदै थियो। मानिसहरूको जीवन जकाइसले जहिले पनि मान्छेलाई हडप्ने काम गरिरहेको थियो, जहिले पनि ऊ बढ्ने काम गरिरहेको थियो, जहिले पनि उसले सम्पत्तिलाई खोज्ने काम गरिरहेको थियो। तर त्यो दिन चाहिँ जकाइसको जीवनमा एउटा अचम्म प्रकारको घटना हुँदैछ। अनि त्यो दिन चाहिँ कसैलाई पनि थाहा छैन, भिडले चाहिँ के गर्दैछ, जहिले पनि जकाइसलाई जान दिइरहेको छैन। आज म तपाईँलाई यसबाट एउटा गहिरो कुरालाई सेयर गर्दै गर्छु। म यहाँनिर चाहिँ नि तपाईँले मोसाले एउटा घटनालाई तपाईँले गरेको देख्नुहुन्छ होला, जहाँनिर चाहिँ तितो पानी थियो अनि उसलाई भन्नुहुन्छ त्यो काठलाई तैँले त्यो पानीमा चोप, अनि पानी चोपेपछि त्यो पानी मिठो हुन्छ। जसै जकाइसको अर्थ पनि इनोसेन्ट अनि एउटा प्योर छ, त्यसरी नै ऊ के गर्छ, रुखमाथि चढ्छ। रुखले चाहिँ के देखाउँछ भने प्रिय, एउटा क्रुसलाई देखाउँछ। हेर्नुहोस् है, तपाईँ र म चाहिँ नि जहिले पनि परमेश्वरको नजिकमा जानुपर्दा चाहिँ नि क्रुसमा चढ्नु जरुरी हुन्छ। अनि यो भिडले चाहिँ जहिले पनि के गर्छ, क्रुसलाई परदेखि हेरिरहेको हुन्छ। विश्वासीले जहिले पनि क्रुसलाई परदेखि हेरिरहेको हुन्छ। तर जकाइस मात्रै यस्तो व्यक्ति हो, त्यो चाहिँ क्रुसमा चढ्न पछि हटेन, ऊ चाहिँ क्रुसमा चढेको छ। जकाइसले क्रुसमा चढ्यो। जहाँ पनि तपाईँले बाइबलमा देख्नुहुन्छ, रुख देख्नुहुन्छ, काठ देख्नुहुन्छ, त्यसले चाहिँ क्रुसको प्रतिनिधित्व गर्दछ, त्यसले चाहिँ क्रुसलाई सिम्बोलाइज गर्छ। अनि यो मानिस पनि क्रुसमा चढेको छ। उद्धार चाहिँ प्रिय क्रुसबाट आउँछ, उद्धार चाहिँ क्रुसबाट मात्रै आएको छ प्रिय। जतिखेर पनि तपाईँले हेर्नुहुन्छ भने जसै ऊ क्रुसमा चढ्छ, उसको घरमा उद्धार आएको छ। अनि परमेश्वरले यसो भन्नुहुन्छ, येशू ख्रीष्टले, यो हराएको थियो, यसलाई मैले भेटाएको छु, यो नाश भएको थियो, यो फेरि पूर्ण भएको छ। जसै ऊ क्रुसमा चढ्छ नि, उसले क्रुसको मायालाई थाहा पाउन थाल्छ। अनि उसले के भन्छ थाहा छ, यो बाँकी रहेको सम्पत्ति नि मेरो जति पनि छ मेरो सम्पत्ति म बाँडिदिन्छु, अब म बाँडिदिन्छु, सबैलाई म बाँडिदिन्छु। गरिबहरूले जतिवटा मैले दोबर ल्याएको छु नि म 4 गुणा फिर्ता दिन्छु, मलाई चाहिँदैन धन सम्पत्ति, मलाई येशूको उद्धार भए पुग्छ भन्यो। अनुग्रह चाहिँ नि उद्धारको भेटी हो। उद्धारमा नि येशू ख्रीष्टले उद्धार गर्दै गर्दा अनुग्रहको भेटी लिकन तपाईँ अनि मलाई दिनुभयो। अनि आज तपाईँलाई म यसरी हौसला गर्न चाहन्छु, तपाईँ र म नि त्यो भिडमा येशूलाई हेर्न होइन, भिडमा चाहिँ येशूलाई होइन, हामी रुखमा चढ्नु जरुरी छ, रुखमा चढ्नु जरुरी छ। जसै हामी रुखमा चढ्छौँ नि, जसै हामी रुखमा चढ्छौँ अनि मात्रै हामीले येशूलाई देख्दछौँ। जसो हामी क्रुसमा चढ्छौँ नि अनि मात्रै हामीले येशूलाई देख्दछौँ। जबसम्म हामी क्रुसमा चढ्दैनौँ तबसम्म कहिले पनि येशूलाई देख्दैनौँ हामीले। भिडमा चाहिँ नि, भिडले चाहिँ जहिले पनि समस्यालाई देखाउँदछ, भिडले चाहिँ जहिले पनि परिस्थितिलाई देखाउँदछ, भिडले चाहिँ जहिले पनि मानिसको अवस्थालाई देखाउँदछ। तर क्रुसले चाहिँ समाधानलाई देखाउँदछ, क्रुसले चाहिँ उद्धारको कुरालाई देखाउँदछ, क्रुसले चाहिँ अनुग्रहको कुरालाई देखाउँदछ। आमेन। क्रुसले चाहिँ जहिले पनि उद्धारको कुरालाई मात्रै देखाउँदछ। अनि जकाइसको घरमा उद्धार आएको छ। जसै ऊ क्रुसमा चढेको छ त्यसै उसको जीवनमा उद्धार आएको छ। अनि बाइबलले भन्छ उसको सबै सन्तानले उद्धार पाएको छ। अनि तपाईँ र म चाहिँ नि एउटा मूल आशिषको स्रोत हुनु जरुरी छ। आज तपाईँ र मैले उद्धार पायौँ भने हाम्रो सन्तानले तपाईँ र मलाई पछ्याउँछ अनि उद्धार बन्छ। परमेश्वरको वचनले यसरी भन्छ, तेरो घरानालाई म बचाउँछु, तेरो सबै घरानालाई म बचाउँछु भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। जसै तपाईँ र मलाई जसै त्यो रुखबाट उत्रियो, यति खुसी भयो होला त्यतिखेर, यति खुसी भयो होला। म त्यो कुरालाई वर्णन गर्न सक्दिनँ तपाईँहरूको अगाडि। त्यो खुसीलाई, त्यो आनन्दलाई, यति धेरै खुसी भयो मान्छे, यति धेरै खुसी भयो। घरमा आएपछि नि उसले घरको केही कुराहरू देखेन, केही कुराहरू देखेन। अनि त्यो भिडियोमा मैले हेर्दै थिएँ, वरिपरि बसेको रहेछ सबैजना, अनि खाँदै थियो, खाँदै थियो, खाँदाको बिचबिचमा के गर्छ जक्कैस जुरुक्कै उठ्छ अनि स्पिड कुदेर जान्छ, भित्तामा यस्तो खनेर पैसा राखेको हुँदो रहेछ, डङडङ पैसा झिक्छ। अनि त्यहाँदेखि भन्छ बाहिर मान्छेहरू सबै गरिबलाई बोलाउँछ, आओ गरिबहरू सबै आओ भन्छ। अनि उनीहरूलाई पैसा यसो गर्दै दिन्छ, सबै खोल्दै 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 लैजान्छ, लैजा पैसा, लैजा लैजा लैजा, सबैलाई पैसा दिन्छ उसले, निकालेर सबै पैसाहरू दिन्छ। अनि त्यहाँदेखि उसले के भन्छ, अनि येशू ख्रीष्ट त्यो हुँदै गर्दै गर्दाखेरि नि येशू ख्रीष्ट के भन्छ, येशू ख्रीष्ट हाँस्नुहुन्छ त्यो भिडियोमा नि, हाँस्नुहुन्छ अनि भन्नुहुन्छ, आज यस घरमा मुक्ति आएको छ, आज यस घरमा मुक्ति आएको छ। यिनी पनि अब्राहमको सन्तान हुन्। प्रिय, अस्ति हामीले भन्दै थियौँ नि, अब्राहमको सन्तान चाहिँ यतिखेर हुँदो रहेछ। परमेश्वरले हामीलाई अब्राहमको सन्तान चाहिँ यतिखेर भन्नुहुँदो रहेछ, जबसम्म नि हामी क्रुसमा चढ्दैनौँ, जबसम्म हामी क्रुसमा चढ्दैनौँ नि तबसम्म हामी अब्राहमको सन्तान बन्दैनौँ। उसकै कोखबाट जन्मेकै मान्छे पनि जबसम्म आफ्नो जीवनलाई बलि दिन चढ्दैन नि तबसम्म सन्तान भएन। इसहाक पनि नि मर्नलाई राजी भयो। कतिजना थियोलोजियनले भन्छन् इसहाक धेरै म्याच्योर मान्छे थियो त्यतिखेर, सानो बच्चा होइन ठुलो थियो भन्छ। कति वर्षको थियो थाहा छैन मलाई, पक्कै पनि इभानहरू जस्तो सानो नानी त थिएन, ठुलै थियो। र पनि उसले के गर्छ, बाउको गरेको प्रतिज्ञालाई ऊ बलि दिनलाई राजी हुन्छ। नाइ नै भन्दा भन्दा पनि ऊ जान्छ त्यहाँनिर। तपाईँले देख्नुभयो भने नि एभ्री सिङ्गल वान नि त्यो क्रुसमा चढेको चेलाहरूलाई तपाईँले हेर्नुभयो भने नि, जो जो मानिसहरू तपाईँ क्रुसमा चढेकोलाई हेर्नुभयो भने तिनीहरूको जीवनमा अचम्मको कुराहरू भएको छ। आज हामी आफ्नो मोहले, आफ्नो मायाको कारणले गर्दा हामी चढ्न सक्दैनौँ। कतिचोटि परै बसेर हेर्दा पनि हुन्छ भन्छौँ, परै बसेर हेर्दा चाहिँ के हुन्छ भने परमेश्वरको उपस्थिति कुर्कुचा कुर्कुचासम्म आउँदा पनि हुन्छ भन्छौँ। यतिमा पनि हामी भिजिहाल्छौँ नि, भइहाल्छ नि, खुट्टा चिसो भइराखेको छ होइन, घुँडा घुँडासम्म हुँदा पनि हुन्छ, मजै आइराखेको छ, चिसो भइराखेको छ। तर परमेश्वरको उपस्थितिमा चाहिँ नि हामी डुब्नु जरुरी छ। आमेन। परमेश्वरको उपस्थितिमा चाहिँ हामीले डुब्नुपर्छ, अनि मात्रै हामीले क्रुसलाई देख्न थाल्छौँ। जबसम्म जसले क्रुसलाई देख्दैन नि अनि कुदेर गएर चढ्दैन नि, त्यसले येशूलाई देख्दैन, येशूलाई कहिले पनि देख्दैन। येशूलाई देख्ने हो भने चाहिँ क्रुसमा चढ्नु जरुरी हुन्छ। हामीले धेरैचोटि प्रार्थना गर्छौँ, हामी धेरैचोटि प्रार्थना गर्छौँ अनि प्रार्थना गरेको कुराहरू पुग्दैन। तर परमेश्वरले यतिखेर हामीलाई के भन्दै हुनुहुन्छ, हामीले बोल्नु पनि पर्छ। प्रार्थना मात्रै गरेर हुँदैन, बोल्नु पनि पर्छ अनि काम पनि गर्नुपर्छ। हामी कतिचोटि प्रार्थना मात्रै गरेको गरेको गर्छौँ, प्रार्थना मात्रै गरेको गरेको गर्छौँ, अनि बाहिर निस्किन्छौँ फेरि त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। तर हामीले बोल्नु जरुरी हुन्छ। बाइबलले यसरी भन्छ, प्रिय, एक ठाउँमा एउटा घटना, हामीले जुन बिउ रोप्छौँ त्यसकै कटनी गर्छौँ। हामीले कहिले पनि आँपलाई रोपेर हामीले सुन्तला खाने इच्छा गर्दा हुँदैन, अनि सुन्तलालाई रोपेर ज्यामिरलाई खाने अपेक्षा गर्दा हुँदैन। हामीले जे रोप्छौँ त्यसकै कटनी गर्छौँ। बोतल सेक गर्दाखेरि बोतलभित्रबाट पानी नै आएको थियो। तपाईँ र मलाई समस्या आउँदाखेरि नि, तपाईँ र मलाई कसैले सेक गर्दाखेरि हामीलाई भित्रबाट त्यही कुराहरू निस्किन्छ। हामीलाई समस्या हुँदै गर्दाखेरि आनन्दको कुराहरू निस्किन्छ। अनि हामीलाई धेरैचोटि चाहिँ नि हामीले हाम्रो शब्दलाई चाहिँ नि समस्यालाई व्याख्या गर्न थाल्छौँ, पुरा विश्लेषण गर्न थाल्छौँ। हामीले धेरैचोटि हाम्रो वर्ड्सहरूले चाहिँ प्रब्लमहरूलाई डिस्क्राइब गर्न थाल्छौँ। तर तपाईँहरूलाई आज यो घटनाले के भन्दैछ भने नि, त्यो समस्यालाई चाहिँ नि तैँले बोल्न थाल। के भन्यो उसले? म येशूलाई देख्न चाहन्छु। उसले येशूलाई देख्न चाहन्छु। त्यो समस्यामा नै यत्रो धेरै मान्छे छ, यस्तो भिड छ, म पुड्के मान्छे कसरी जान सक्छु भनेर उसले भनेन। यो समस्यामा पनि म रुखमा चढ्छु अनि हेर्छु येशूलाई।
आज हामी धेरैचोटि येशूलाई देखेका छैनौँ, धेरै समय भयो येशूलाई नदेखेको। आज यो समय आएको छ। आज तपाईँलाई म यो भन्न चाहन्छु, आउनुहोस्, हामी क्रुसमा चढ्नेछौँ। हामी क्रुसमा चढ्नु प्रिय हो। तपाईँको सबै कुरालाई तपाईँले त्याग्नुपर्छ, भित्र भएको कुरालाई नि बाहिर निकाल्नुपर्छ। हामी धेरै बाहिरचोटि चाहिँ हामी नाटकी जीवन जिउँछौँ, धेरै हामी अभिनय गर्छौँ, एक्टर मुभी एक्टरहरूले जसरी अभिनय गर्छ त्यसो गर्छौँ, एकदमै राम्रो देखिन्छौँ। तर नि भित्रको कुरा बाहिर निस्क्यो भने नि हामी यति गनाउँछौँ। तर येशूलाई चाहिँ नि हाम्रो सबै गनाउने कुरा दिनुभयो भने हामी जब दिन्छौँ नि सबै गनाउने कुरा, उहाँको रगतले सबै बासना आउने बनाइदिन्छ। उहाँको रगतले हामीलाई सबै कुरा धोइदिन्छ। अनि परमेश्वरले चाहिँ नि हामीलाई नक्कली जीवन जिउनलाई बोलाएको होइन। नक्कलीलाई चाहिँ नि कसैले मन पराउँदैन। उहाँले हामी जस्तो छौँ त्यस्तै आएको उहाँले मन पराउनुहुन्छ। हामी सक्कली भएको मन पराउँछ। परमेश्वरले हामीलाई मन पराउने चाहिँ हामी सक्कली भएको। अनि जक्काइस पनि ऊ जस्तो थियो त्यस्तै प्रेजेन्ट भयो येशूकोमा। ऊ पुड्को थियो, पुड्कै गएर रुखमा चढ्यो। मैले यसो गरेको थिएँ, मैले अत्याचार गरेर धन सम्पत्ति ल्याएको थिएँ भनौँ। येशूको अगाडि उसले आफ्नो नाङ्गोपनलाई उतारिदियो, उसले घिनलाग्दो वस्त्रलाई उतारिदियो। तपाईँलाई थाहा छ अचम्मको कुरा, परमेश्वरले धार्मिकताको वस्त्रलाई जक्काइसलाई उडाइदिनु भयो। जसरी हामीले नि हाम्रो पापको वस्त्रलाई उगार्छौँ नि, जसरी हाम्रो घिनलाग्दो वस्त्रलाई उगार्छौँ नि, येशूले आउनुभयो, अब त नाङ्गै छस्, मेरो धार्मिकताको वस्त्र तँ ओढ, मेरो अनुग्रहको वस्त्र तँ ओढ। अबदेखि तँलाई मान्छेले पापी भन्ने छैन, किनभने कहिले नसुक्ने, कहिले नओइल्याउने जीवनको मुकुट तैँले लगाएको छस्। यो घरमा चाहिँ उद्धार आएको छ, यो घरमा चाहिँ शान्ति आएको छ। अब तँ अब्राहमको सन्तान बनिएको छस्। तेरो नाम चाहिँ मैले हत्केलामा खोपेको छु, तँलाई म बिर्सिँदिनँ। येशू ख्रीष्टले त्यसो भन्नुहुन्छ प्रिय। जबसम्म हामी जहिले पनि नक्कली गर्छौँ नि, कहिले पनि त्यो परिस्थिति र अवस्था आउँदैन हाम्रो जीवनमा। जसै तपाईँ र म चाहिँ येशू ख्रीष्टको अगाडि जान्छौँ र भन्छौँ भने जक्काइसलाई जस्तै परमेश्वरले तपाईँ अनि मसँग भोज खानुहुन्छ। प्रिय, भोज चाहिँ नि सबैभन्दा मिल्ने मान्छेसँग खाइन्छ। दुश्मनसँग मान्छेले भोज खाँदैन, आफूसँग मनमोटाव भएको मान्छेसँग भोज खाँदैन। आफूले माया गरेको मान्छे, एउटा प्रेमले प्रेमिकाले प्रेमिकालाई डिनरमा लाँदा एकदमै मन पराएको मान्छेसँग भोज खान्छ। परमेश्वरले आफ्नो पुत्रलाई त्यो घरमा पठाउनु भयो भोज खानको निम्ति। आज तपाईँलाई म यसरी इन्करेज गर्न चाहन्छु, येशूसँग भोज खान चाहनुहुन्छ, क्रुसमा चढ्नुहोस्। येशूसँग भोज खान चाहनुहुन्छ, तपाईँको नक्कली कुरालाई निकालिदिनुहोस्। येशूसँग भोज खान चाहनुहुन्छ, तपाईँको सबै कमजोरीहरूलाई येशूलाई दिनुहोस्। येशूले सबै कुरालाई नयाँ पार्न सक्नुहुन्छ, सबै कुरालाई नयाँ पार्न सक्नुहुन्छ, सबै कुरालाई नयाँ पार्न सक्नुहुन्छ। उहाँले गर्न नसक्ने कुरा केही पनि छैन प्रिय हो। उहाँले गर्न नसकेको कुरा आजसम्म केही पनि छैन। उहाँले आकाश यो पृथ्वी भन्दा उहाँ बाहिर हुनुहुन्छ प्रिय हो। तपाईँ र मैले देखिँदै गरेको कुराहरूसँग हामी धेरैचोटि अल्मलिन्छौँ। यो जुन भिडले थियो, क्राउडले चाहिँ जहिले पनि के देख्यो? पापी जकाइसलाई देख्यो। तपाईँलाई थाहा छ, यो भिडले चाहिँ जहिले पनि के देख्यो? पापी जकाइसलाई देख्यो। तर जकाइसले चाहिँ येशूलाई देखेको छ प्रिय। अनि येशूले कसलाई देख्नुभयो? जकाइसलाई देख्नुभएको छ। आज तपाईँ र म कसलाई हेर्ने? हामी भिडमा बसेर कसलाई हेर्ने? हामी येशूलाई खोज्दैछौँ कि आज हामी जकाइस जस्तै कुदेर हामी गएर अगाडि रुखमा चढ्दैछौँ कि भिड जस्तै भएर हामी भिडको कुरालाई सुन्दैछौँ? आज ठुलो प्रश्न चिन्ह छ प्रिय हो। आज हामीले यो निर्णय गर्नु जरुरी छ, एकदमै जरुरी छ। भिडदेखि बाहिर निस्किनु जरुरी छ। हामीलाई कोहीचोटि धेरै भिडमा हुँदा पनि एक्लो भएको महसुस हुन्छ। मलाई त्यस्तो हुन्थ्यो केही समय वर्ष अगाडि, 4-5 वर्ष अगाडि म एक्लै कोठामा बस्न रुचाउँथेँ। मेरो परिवारहरूलाई, नानीहरूलाई म बाहिर जाऊ तिमीहरू घुम्न भन्थेँ। मलाई चाहिँदैन कोही पनि, म भित्र एक्लै बस्न चाहन्थेँ। कोठामा बत्ती मारेर म एक्लै बसिरहन्थेँ कोठामा।
मलाई एक्लै बस्नु मन पर्थ्यो, मलाई कसै पनि आएको मन पर्दैन थियो। मलाई बच्चाहरू ज्याङ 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 गरेको साह्रो टाउको दुख्थ्यो, एकदमै मलाई गाह्रो हुन्थ्यो। म त्यस्तो खालको मलाई स्वभाव भइसकेको थियो। बुढी बोल्दा पनि मलाई साह्रो रिस उठ्थ्यो, झनक्क तात्तिएर आउँथ्यो। अरू मान्छे बोल्दा पनि तात्तिएरै आउँथ्यो, एकदमै एकदमै मलाई गाह्रो पर्थ्यो त्यतिखेर। तर नि जुन दिनदेखि मैले क्रुसलाई देख्न थालेँ नि, त्यो दिनदेखि नि मलाई सङ्गतिमा बस्न मन लाग्यो, परमेश्वरको उपस्थितिमा बस्न मन लाग्यो। कोहीचोटि तपाईँ धेरै मान्छेको भिडमा बस्दा पनि तपाईँले एक्लो महसुस गर्नुहुन्छ, तर येशूसँग बस्दा नि तपाईँले रमाइलो महसुस गर्नुहुन्छ। येशूसँग बस्दा तपाईँले आनन्दको महसुस गर्नुहुन्छ। प्रिय, तपाईँले बाइबलमा यस्तो सन्तहरू देख्नुहुन्छ जसले चाहिँ आफ्नो परिवारको मोहदेखि बाहिर निस्किएको छ। उनीहरू आफ्नो परिवारको ममतादेखि, आफ्नो परिवारको सद्भावदेखि उनीहरू बाहिर निस्किएको छ। उनीहरूले येशूको राज्यलाई यति शक्तिशाली रूपले बुझेको छ। आज तपाईँ र म पनि त्यसरी बुझ्नु जरुरी हुन्छ। जबसम्म हामी घट्दैनौँ नि, जबसम्म जक्काइस जस्तो, जक्काइसलाई किन यो कथामा डाइरेक्टली पुड्को भनेको छ? धनी मान्छे चाहिँ नि घट्नु जरुरी हुन्छ, बाहिर प्रतिष्ठा भएको मान्छे चाहिँ घट्नु जरुरी हुन्छ। उसले उसको हाइटलाई यहाँ किन समावेश गरेको छ भने नि, ऊ घटेको देखाएको छ। सबै भिडहरूभन्दा ऊ पुड्को थियो भनेको छ, सबै भिडभन्दा ऊ होचो भएको छ यहाँनिर। आज तपाईँ र म पनि सबैभन्दा होचो हुनुपर्छ, अनि मात्रै हामीले क्रुसमा चढ्नलाई पाइन्छ ठाउँ। होचो हुँदा मात्रै क्रुसमा चढ्न पाइन्छ प्रिय। त्यो क्रुसमा अगाडि कोही चढिसकेको हुन्थ्यो होला नि त, तर जक्काइस होचो भएको कारणले गर्दा क्रुसमा चढ्ने अवसर पायो उसले। आज तपाईँ अनि मलाई पनि संसारले हामीलाई होच्याएको छ प्रिय। संसारले हामीलाई केहीको मूल्यको टोकेको छैन, संसारले हामीलाई गन्दैन, किनभने हामी संसारको कुनै पनि प्रसिद्ध व्यक्तिहरू होइनौँ। हाम्रो नाम कसैमा पनि छैन, कसैले पनि चिन्दैन, तर येशूले हामीलाई चिन्नुहुन्छ। स्वर्ग अनि पृथ्वी बनाउने येशूले चिन्नुहुन्छ। तपाईँ र मेरो निधारमा चेक गर्दै गर्दा नि अहिले येशूको रगत छ, येशूको नाउँ छ तपाईँ र मेरो निधारमा। अनि त्यो नाउँ चाहिँ उहाँले यो मान्छेलाई मात्रै लेख्नुहुन्छ जसले रोमी 12:1, 1 अध्यायको 12 पद अनुसार आफ्नो मुखले विश्वास गर्छ, मुखले स्वीकार्छ अनि हृदयले विश्वास गर्छ, त्यसलाई म सन्तान बनाउँछु। जसै उहाँको सन्तान हुन्छौ नि, तपाईँ अनि मेरो निधारमा येशूको रगत लाग्छ। जबसम्म तपाईँ मेरो रगत हुँदैन नि, तपाईँ र म जजमेन्ट डेमा नि हामी भित्र प्रवेश गर्न पाउँदैनौँ प्रिय। न्यायको दिनमा प्रवेश गर्न पाउँदैनौँ। आज तपाईँलाई म एउटा कुरा भनिकन हौसला गर्न चाहन्छु। प्रभु वचन छ हामीसँग, म लामो वचनमा जाने छुइनँ। हामीले बोल्न जरुरी हुन्छ, जहिले पनि बोल्न जरुरी हुन्छ। जक्काइसले बोल्यो, त्यो दिन सोच्यो, सबै त गर्छु भनिकन भन्यो। उसले नहुने कुराहरू पनि भन्यो, कति के के गर्यो एउटा भिडमा। तर जक्काइसले त्यो दिन एउटा निर्णय गर्यो, आज म येशूलाई भेट्छु। को चाहिँ रहेछ येशू, किन मान्छेहरूले कुरा गर्छ, आज येशू को चाहिँ रहेछ भनेर उसले हेर्ने सोच गर्यो। भिडले चाहिँ जहिले पनि गनगनाइ मात्रै रहन्छ। नकारात्मक कुराले नि प्रिय हो, नकारात्मकै रिजल्ट ल्याउँछ, परिणाम ल्याउँछ। तर जब तपाईँ मैले सकारात्मक बोल्न थाल्छौँ नि, जब राम्रो कुराहरू बोल्न थाल्छौँ नि, त्यसले चाहिँ प्रभु येशूको फेभरलाई लिएर आउँछ, त्यसले चाहिँ अनुग्रहलाई लिएर आउँछ, त्यसले चाहिँ शान्तिलाई लिएर आउँछ, त्यसले चाहिँ समृद्धिलाई लिएर आउँछ, हाम्रो जीवनमा जीवनलाई लिएर आउँछ, हाम्रो जीवनमा सुस्वास्थ्यलाई लिएर आउँछ। म पनि कतिचोटि यसो भन्छु, अझै पनि भन्छु, मेरो नानीहरूले मैले बोलेको कुराहरू कोही कोही बेला पत्याउँदैन। म यो वचनमा बोलिराखेको हुन्छु, जे बोल्नु हामीले पोजिटिभ बोल्नुपर्छ भन्छु बेला बेला। बेला बेला मेरो छोराले यसो भन्छ, ड्याड त्यो त पोजिटिभ होइन त भन्छ।
म इम्पोसिबल कुरा गर्छु, त्यो त हुँदैन होला भन्छु। कसले मेरो उपासनाले भन्छ गल्ती गरिरहेकोमा, ड्याड मिस्टेकबाट सिकिन्छ हामीले भन्छ। मलाई कुरा केटाकेटीले सिकाइरहेको हुन्छ, मेरो कुरा नानीहरूले विश्वास गर्दैन कोही कोही बेला। तर म आज तपाईँहरूलाई यसरी भन्न चाहन्छु, हामीले पोजिटिभ बोल्नुपर्छ। म यहाँ भयङ्कर हुन चाहदिनँ तपाईँहरूको अगाडि। म पनि कमजोरी छु, म पनि बोल्छु, कतिवटा कुरा नकारात्मक कुराहरू बोल्छु। तपाईँहरूको विरुद्धमा मैले कतिचोटि बोलेको छु, मैले बोलेको छुइनँ भन्दिनँ। कोही कोही बेला कुरै कुरामा थपिएको हुन्छ कतिचोटि। म यो अगाडि आइकन तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। म नाङ्गो हुन चाहन्छु। म प्रभुको अगाडि गइकन तपाईँहरूको विरुद्धमा गरेको कुराहरूको म क्षमा माग्न चाहन्छु। हामीले जे कुरा बोल्छौँ नि त्यसले त्यो कुराहरू निकाल्छ, त्यसले त्यसकै परिणाम निकाल्छ। पुवर माउथ पुवर म्यान अरे। गरिब मान्छेको चाहिँ नि गरिबै मुख हुन्छ अरे। जक्काइस नि धनी थियो, यहाँ धनी भनेर पनि भनिएको छ, उसको धनी नै मुख भयो प्रिय। गरिब मान्छेले गरिबकै कुराहरू गर्छ, जहिले पनि पुग्दैन, खाँदैन, लाउँदैन, खालि त्यस्तो कुरा गर्छ। अनि हामी धेरैचोटि यसो भन्छौँ, मेरो बाउको पनि यस्तै थियो, बाजेको पनि यस्तै थियो, हजुरबाको पनि यस्तै थियो, जिजु बाजेको पनि यस्तै थियो, अब मलाई पनि त्यही आउँछ हामी भन्छौँ कतिचोटि। अनि त्यही आइरहेको हुन्छ उसलाई। उसले विश्वास गर्यो नि त, जे कुरा विश्वास गर्छ नि उसको जीवनमा पुरा हुन्छ। तर आज यस बिहानी भनौँ, म क्रुसमा चढिसकेको छु। ट्याक्स उठाउनेको बाउ सन्तानहरू सबै ट्याक्स उठाएर हडपेको थियो होला, तर उसले यो निर्णय गर्यो त्यो दिन, म क्रुसमा चढ्छु, सबै कुराहरू बाँडिदिन्छु अनि म धार्मिकताको वस्त्र ओढ्छु। जसै हामी त्यसो गर्छौँ नि, अनि हामी नयाँ भएर जाँदछौँ, हामी नयाँ भएर जाँदछौँ। हामीले चाहिँ हाम्रो जीवनमा नि प्रोफेसी गरेको, हाम्रो जीवनमा हामीले प्रोफेसी गर्छौँ चाहिँ धेरैचोटि हामीले बोल्दै गरेको कुरा चाहिँ नि अगमबाणी गरेको कुरा हो। हामी जे बोल्छौँ अहिले त्यो कुरा हाम्रो जीवनमा 5-6 वर्ष पछाडि पुरा हुँदै जान्छ। अनि हामीले बोल्ने कुरालाई नि परिवर्तन गर्नु बडो जरुरी छ। अझै पनि अहिले मैले वचन बोलिसकेर केही दिन पछाडि फेरि म नकारात्मक बोल्छु होला, बोल्दिनँ भनेको होइन, आइहाल्छ। भिडमा बसिरहेको छु नि त, म भिडमा बसिरहेको छु। जसै म क्रुसमा पुग्छु नि, मैले त्यो कुरालाई बोल्न बिर्सिन्छु, बोल्न भुल्छु। धेरैचोटि हामीलाई शत्रुले हामीलाई डिफिट गर्नु पर्दैन, शत्रुले हामीलाई लडाउनु पर्दैन, आफ्नै बोलीले हामीलाई लडाउँछ। शैतानले आएर हामीलाई पासो थाप्नु पर्दैन, आफ्नै बोलीको पासोले हामीलाई लडाउँछ। शत्रुले हामीलाई नि गाँच्नु पर्दैन, आफ्नै बोलीको कुराले हामीलाई गाँजिरहेको हुन्छ। त्यो भएको कारणले गर्दा हामीले बोल्ने कुरालाई एकदमै शक्तिशाली छ। जकाइसले जे कुरा बोल्यो नि, येशूले भन्नुभयो यसले जीवन पाएको छ, यसले जीवन पाएको छ। आउनुहोस्, आजको वचनलाई म यहीँ राख्नेछु। म छोटो प्रार्थना गर्नेछु तपाईँहरूसँग। प्रभु होस्, म जानुभन्दा अगाडि तपाईँहरू आफ्नो ठाउँमा उठ्न सक्नुहुन्छ।